सूचना, शान्ति, विकास र समृद्धिको आवाज, सत्य, तथ्य र निष्पक्ष समाचारका लागि तपाईँ बाजुरा नेपाल खबर BNK TV युट्युबमा गएर पनि लगइन गरेर हेर्न सक्नुहुन्छ। म छविलाल जोशी। सुदूरपश्चिम प्रदेश धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, उहाँको टिम र जुन बाजुरा जिल्लामा पर्ने हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लको संयुक्त टिम रानीसैन जाँदै गर्दा एउटा रानीसैनलाई एउटा धार्मिक स्थल बनाउने, त्यसमा चौकी स्थापना भन्ने गर्ने विषयमा जाँदै गर्दा बीच बाटोमै हाम्रो छिमेकी जिल्ला हुम्लाका केही दाजुभाइहरूले केही हमला गर्नुभएको अवस्था देखिन्छ। जुन बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा पर्ने रानीसैनको विषयमा, रानीसैन बाजुरामै पर्छ, बाजुराको हिमाली गाउँपालिकामै पर्छ भनेर हिमाली गाउँपालिका बाजुरावासीहरूले, सुदूरपश्चिमवासीहरूले भनिराख्नु भएको छ भने रानीसैन हुम्लामै पर्छ, कर्णाली प्रदेशमै पर्छ भनेर त्यहाँका कर्णाली प्रदेशका दाजुभाइहरूले भनिराख्नु भएको छ। यो विषयमा जता परे पनि आखिरी हाम्रै भूमि हो। तपाईँहरू यदि भूमिको कुरा गर्नुहुन्छ भने जानुहोस्, तपाईँहरू लिपुलेक, लिम्पियाधुरा, कालापानी धेरै ठाउँहरू मिचिरहेका छन्। यो आवाज उठाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
के कुरा बुझिदिनु पर्यो भने बाजुराका युवाहरूको मनमा के परेको छ भने अपराधीहरू बचाउनका निम्ति, जडीबुटी तस्करहरू बचाउनका निम्ति होइन, अनि अपराधको हब ट्रान्जिट पोइन्ट बनाउनका निम्ति चाहिँ हुम्लामा जयपति रोकाया, जीवन शाही लगायतका नेताहरूले चाहिँ तिनीहरूलाई संरक्षण गर्यो, प्रोटेक्सन गर्यो, उचाल्यो भन्ने पडिरहेछ क्या।
अब यो सुन्नु राजनीतिक भाषा चाहिँ नछाड्नुहोस् है हजुर।
त्यो चिर्नु पर्यो तपाईँले।
यहाँ हामीलाई पनि त थाहा छ, हामी पनि बुझेका छौँ त्यहाँ बाजुराबाट के भइरहेछ भन्ने कुरो त आज प्रमाणित भयो नि त। त्यत्रो वन जङ्गल नाश भएको छ, त्यत्रा के अरे के भन्छ यो जनावरहरू मारिएका छन्, हामीलाई पनि थाहा छ त्यो कोबाट भएको छ, कसरी भएको छ।
चौकी, त्यसको एउटा सही विकल्प, त्यसको समाधान के हो भने चौकी बनाउनु पर्यो, चौकी।
त्यो पनि तपाईँले सुन्नु हजुर, सुन्नुहोस् त हजुर, हेमराजी सुन्नुहोस्, यो कसैको नाम जोडेर कसैलाई बदनाम गर्ने दुष्प्रयास।
तपाईँ हुम्लाको माननीय हो?
हो।
मेरो नाम हेमराज थापा, नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
यता बाजुराको मान्छे।
आराम हुनुहुन्छ? मैले चिने हजुर, चिने।
अनि नमस्ते।
नमस्कार हजुर।
अनि हुम्लातिर त अनि फेरि पनि हुम्लीहरूले त आक्रमण गर्न थालेछन् नि सर, के हो यस्तो यो?
यो समाचारमा तपाईँ अब विश्वास नगर्नुहोस् है।
हिजो पनि त्यहाँ आएर घरहरू फाल्यो, घरहरू छिट्कायो भन्ने छ।
होइन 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 होइन, सुन्नु न हेमराजी, कुरो के हो भने यो यथार्थ कुरो के हो भने हाम्रो अनिलजी र अनि यो के हाम्रो यो एकजना रिपको भाइ, उनीहरू ठट्टा ठट्टा गर्नु हुँदो रहेछ है। हाम्रो के अरे के कस्तो नाम लाग्यो त्यो भाइको, त्यो ठट्टा गर्ने हिसाबले उहाँले बोल्नु भएको रहेछ।
कहिले?
त्यही सूचनालाई, त्यही ठट्टा गरेको कुरोलाई एकदमै बाहिर ल्याएका छन्। त्यो छैन।
हिजोको कुरा हो यो।
हुम्लाबाट कुनै पनि
अब
मान्छेले अहिले पछिल्लो चरणमा केही गरेका छैनन्। अब गरेको त हामीलाई पछुतो लागिरहेछ, हामीलाई दुःख लागिरहेछ।
माननीयज्यूले के कुरा बुझ्नु पर्यो भने, माननीयज्यूले के कुरा बुझ्नु पर्यो भने अस्ति जे आक्रमण भयो त्यो आक्रमणका अपराधीहरू पनि अहिलेसम्म समातिएका छैनन्, एउटा कुरा।
हजुर हेमराज,
दोस्रो कुरा, हाम्रो हिमालीको युवाहरूले त्यहाँ त्यत्रो जाम गरे, जाम गर्दाखेरि मानवता आदि सबै कुरा हेरेर त्यो गर्नु हुँदैन, यसको अर्को तरिकाबाट समस्याको समाधान गर्नुपर्छ भनेर हामीले युवाहरूलाई ल ब्याक हुनुहोस्, हामी चाहिँ अपराधीहरूलाई समात्न लगाउँला भनेर भन्यौँ। त्यसपछि त्यो एक किसिमको एग्रिमेन्ट पनि भयो, त्यो मान्छेहरू पनि अहिलेसम्म समातेका छैनन्। हामीले निरन्तर हुम्लाको सिडिओहरूसँग, बाजुराकोसँग छलफल गरिरहेछौँ। फेरि हिजो चाहिँ फेरि आएर फेरि घरहरू चाहिँ फाल्यो भन्ने यो एउटा एक सामाजिक सञ्जालमा जे देखिएको छ त्यसले यहाँ मेरो कुरा सुन्नु न,
छैन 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 हेमराज, यो कुरोमा तपाईँ विश्वस्त हुनुहोस्।
यसमा
यो पछिल्लो चरण कोही हुम्लाका मान्छेहरू कोही गएका छैनन्। यदि त्यस्तो भयो भने बाजुराकै दाजुभाइबाट हुन सक्छ त्यो कुरो।
सुन्नु न, बाजुराकाले गर्ने कुरा भएन। अनि अहिले फेरि त्यो
होइन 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 होइन, सुन्नु न, कुरो के हो भने अपराधिक मानसिकताका फसाउनका लागि पनि गर्न सक्छ नि हजुर। हेमराजजी, मैले भन्न खोजेको कुरो के हो होइन, हुम्ला हजुर
यहाँ सुन्नु, अब त्यही त, अब अहिले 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 माननीयज्यूले के कुरा बुझिदिनु पर्यो भने त्यो कुरा सुनिसकेपछि त्यहाँ फेरि हामी बाटो ब्लकेजमा जान्छौँ भनेर त्यहाँको युवाहरू भनिरहेछन् होइन हिमालीको। हामीले त्यस्तो नगर्नुहोस् भनेका छौँ अहिलेसम्म।
हजुर हजुर हजुर
अब अस्ति फेरि तपाईँकै त्यो सामाजिक सञ्जालमा मैले के देखेको थिएँ भने बाजुराको माननीय र तपाईँले चौकी नै नबनाउने सहमति गऱ्यौँ सिंहदरबारभित्र भनेर नि लेख्नु भएको थियो हजुरले है।
सुन्नु न हजुर, सुन्नु न,
अब यसो हो क्या, अब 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 तपाईँ त्यहाँको
तपाईँले आइजिबीको इन्टरभ्यू त सुन्नुभयो नि त।
होइन आइजिबीको
हामीले के भन्यो, नबनाउने भनेको होइन। तत्काल अहिले विवाद भयो, तत्काल विवाद भएको कारणले अहिले पो नबनाउने भने हो त, पछि त बनाउने हो।
त्यही त हामी हामी
बनाउनका लागि हुम्ला पनि सहमत, बाजुरा पनि सहमत, बनाउनका लागि दुईटै जिल्लाले लगानी गर्नुपर्छ भने पनि हामी पनि तयार छौँ भनेर भनेको हो क्या हजुर।
हामी ल ठिक छ ठिक छ।
त्यसलाई गलत अर्थमा व्याख्या गर्नु भएन क्या हेमराजजी।
अर्को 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 कुरा तपाईँले के बुझ्नु पर्यो भने त्यत्रो कञ्चनजङ्घा हिमाल होइन, नेपालको पूर्वोत्तर उता तपाईँको चाहिँ ताप्लेजुङ र उता के अरे उसको सिमानामा छ, त्यहाँ झैझगडा केही पनि भएको छैन, सिक्किमको सिमानामा राम्रोसँग चलिरहेछ। अनि यति राम्रो आदिमकालदेखि परापूर्वकालदेखि एउटा सिभिल भएर सभ्य भएर यो राम्रो भइरहेको ठाउँमा यसरी अब यो दैनिक आउने, आक्रमण गरिदिने, घर छुट्याइदिने, त्यसपछि मान्छेलाई कुट्ने, अनि नेपाल सरकारलाई चुनौती दिने, गृह प्रशासनलाई नमान्ने, प्रहरी प्रशासनलाई नमान्ने, बल्मी चाहिँ गर्ने हो भने त्यसको हामीले प्रतिकार गर्यो भने त फेरि त माहौल त बिग्रिन्छ हेर्नुहोस्।
यो सुन्नु न हजुर, सुन्नु न हेमराजजी, कुरो के भने कुरो दुईटैले, दुवै पक्षले, दुवै जिल्लाका साथीहरूले समानता अप्नाउनु पर्छ होइन। यो एकै पक्ष कुरो होइन।
हो
सुन्नु, कुरो के भने अब
त्यही त, त्यसका निम्ति पहिला त्यहाँ आक्रमण गर्न रोकिनु पर्यो, लुट्न रोकिनु पर्यो, हाम्रो मान्छेलाई हान्न छोड्नु पर्यो, कम्तीमा मान्छे त हुनु पर्यो नि हजुर। तपाईँले त्यहाँ भन्नु पर्यो जिल्लामा।
हेमराजजी सुन्नु, हामी पनि जनप्रतिनिधि, हामी पनि जनताको सेवा गरेर यत्रो वर्ष जनताको सेवा गरेर आएको मान्छे हो। हामी कसैलाई कुटपिट गराउने, कसैलाई हान्ने, कसैका घर फालिदिने भनेर हामी कहिल्यै पनि, एक त नेपाली कङ्ग्रेसको त्यो नियतै हुँदैन, नीति नै छैन। हामी जहिले पनि समझदारी, सहकार्य र सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यही सिद्धान्त पालना गरेर हामी अगाडि बढ्छौँ।
तपाईँहरूले सरकारलाई नटेरेको देखियो क्या माननीयज्यू, तपाईँहरूले सरकारलाई नटेरेर हामी बल्मी चाहिँ गर्छौँ भन्ने कुरा देखियो क्या।
सुन्नु न, तपाईँ यो कुरो नगर्नुहोस् न, हामीले सरकारलाई नटेरेको कुरो नगर्नुहोस् न, सरकारलाई नटेरेको होइन। हामीले त्यहाँ गलत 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 तरिकाबाट साथीहरू त्यहाँका रिप उन पानीका अरे स्थानीय मान्छे प्रस्तुत भए, त्यसमा हामी एकदमै दुखित छौँ। हामी त्यो जनप्रतिनिधिलाई अथवा कुनै पनि मान्छेलाई
ल अब ठिक छ, अब यसो छ, अब के गर्नु पर्यो भने अब हेर्नुहोस् तपाईँ जिम्मेवार व्यक्ति त्यहाँको
अब यो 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 सुन्नुहोस्, अस्ति जे भएको, अस्ति भएको कुरोले हामी पछुताएका छौँ। हामीले हुम्ला जिल्लाबाट भएको गल्ती कमजोरीबाट अब त्यत्रो सबै प्रत्येक मिडियाबाट माफी मागिरहेको छौँ हामीले। अब तपाईँले प्रत्येक अब यस्तो
माननीयलाई राखेर नापी आएको मान्छे राखेर एउटा आयोग बनाउन खोज्दैछ।
चौकी चाहिँ अहिले तुरन्त स्थापना हुँदैन। अब एउटा विवाद भइसकेपछि
ल चौकी स्थापना हुँदैन भने सुन्नु न सर, चौकी स्थापना हुँदैन भने त्यहाँ बस्ने मान्छेहरूको जिम्मा तपाईँले लिनुपर्छ है त।
प्रयास कसैले गर्नु हुँदैन।
ल ल।
सुदूरपश्चिम प्रदेशमा नेताहरू धेरै रहनु भएको छ। जुन रानीसैनको विषयमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी बाजुरा जिल्लाबाट प्रतिनिधि सभा उम्मेदवार उठ्नु भएको थियो हेमराज थापाज्यूले, उहाँले चाहिँ जुन हुम्लाका सहायक सिडिओ र त्यहाँका सांसदसँग पहल उठाउनु भएको छ। के अरू जनप्रतिनिधिहरू जित भएका किन मौन लागेर बसिरहेका छन्?